पराजित हुनुभयो कि पराजित गराइयो?
यो त दुनियाँलाई थाहा भएको कुरा, मलाई किन सोध्नुहुन्छ र? सबलाई थाहा छ, जसले चुनाव गराएका छन् उनीहरूलाई पनि पर्सनल भेट्नुहोस्, संसारलाई थाहा भइसकेको कुरा हो र अब धेरै नगर्दा पनि हुन्छ जस्तो लाग्छ। म मेरो चुनावमा जति खटेँ त्योभन्दा डबल खटेँ प्रचण्डको चुनावमा। साँच्चै एकता गर्नुहुन्छ भने म माथि तपाईँहरूले विगतमा के गर्नुभयो त्यो कुरा म खोज्दिनँ, हेर्दिनँ। मैले ती सबै कुरा बिर्सेर एकताको पक्षका निम्ति म प्रचण्डलाई सघाउँछु। आउनुहोस् चितवन, तपाईँ चितवनबाटै लड्नुहोस् र म 10,000 जति मतले तपाईँलाई जिताउँछु। स्थिर सरकार बन्यो भने देशले बाटो पाउँछ, समृद्धितिर जान्छ भनेर मैले प्रचण्डलाई समर्थन गरेको हुँ।
तपाईँको वाम गठबन्धनको सरकार बनिसके पछाडि पनि निजी मेडिकल कलेजहरू र निजी शैक्षिक संस्थाहरू तीव्र रूपमा अगाडि बढ्छन्।
हिजो उनी राप्रपामा हुनुहुन्थ्यो नि त, एमाले भएर त्यो पहिला जान पाउँ गीतले गाउनु भएको त होइन। पाहुना पाहुना भन्ने चिज यस्तो चिज हो, त्यो धेरै बस्छन् भन्ने मलाई लागेकै छैन। लोकतान्त्रिक मूल्यभित्र परास्त गर्न उहाँहरू लाग्ने कुरा चाहिँ स्वाभाविक थियो, राम्रै थियो, त्यो जसले पनि गर्छ। तर लोकतान्त्रिक मूल्य मान्यता र त्यसका नर्म्सहरूलाई तोडेर संलग्न भएको कुरा भएको हुनाले मैले त्यसको विरुद्धमा आवाज उठाएको थिएँ। त्यो एउटा इतिहासको एउटा दुःखद घटना थियो, गलत संस्कार थियो, गलत प्रकृति थियो, गलत मूल्य र मान्यता थियो, गलत सोच थियो। 10 वर्ष हामीले पूर्वाधारका क्षेत्रमा काम गर्छौँ, रोडको पूर्वाधार, रेलको पूर्वाधार, होइन, पूर्व पश्चिम रेल हामीले यही 10 वर्षभित्र निर्माण गर्छौँ। हाम्रो सक्रियता बढ्नु पर्यो, हाम्रो डिटर्मिनेसन हुनु पर्यो। हामीले एक अर्काको विरुद्ध चाइना र उसलाई लडाउने होइन, हामीले हाम्रो हितका निम्ति प्रोजेक्टहरू लिएर अगाडि बढेपछि यो त चाइनातिर जान्छ भन्छ, इन्डियनहरू आउँछन्, यो इन्डियनतिर जान्छ भन्छ, चाइनिजहरू आउँछन्। हामीले त्यो स्थितिमा सन्तुलित ढङ्गले अगाडि बढ्नुपर्छ। कम्तीमा नै पुँजीवादको एउटा अवस्था सिर्जना गर्नुहोस्, त्यसपछि त्यसलाई रेगुलेट गर्ने। भोलि ती निजी कलेजहरूलाई हामी भन्नेछौँ, तिमीले यति कोटा ती अपाङ्गहरूको, ती दलितहरूको, ती विपन्नहरूको, यी यति क्षेत्रबाट आएका मान्छेहरूलाई कम्पलसरी गर्नुपर्छ। हामी उनीहरूलाई त्यो ढङ्गले निर्देशित रेगुलेट गराउनेछौँ।
यहाँलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद।
कुरा चाहिँ स्थानीय तहले नै तपाईँको अलिकति हाइट दिएको हुनाले र पिपुलले देवी ज्ञवाली भन्ने नाम स्थानीय तहको निर्वाचन पछाडि नै चिनेको हुनाले अलिकति त्यसलाई छोएर मात्रै अगाडि बढौँ कि जस्तो लाग्यो।
हजुर, अलि बढी जाने। हजुर हुन्छ।
स्थानीय तहमा तपाईँ पराजित हुनुभयो कि पराजित गराइयो?
यो त दुनियाँलाई थाहा भएको कुरा, मलाई किन सोध्नुहुन्छ र? सबलाई थाहा छ, जसले चुनाव गराएका छन् उनीहरूलाई पनि पर्सनल भेट्नुहोस्। अब त्यतिखेरका न्यायाधीश छन्, यतै काठमाडौँतिर आएछन्, उनलाई पनि सोध्नुहोस्। त्यहाँ संलग्न भएका कर्मचारीहरूलाई पनि सोध्नुहोस्, त्यहाँको एसपीलाई सोध्नुहोस्, सिडिओलाई सोध्नुहोस्, पर्सनल कुरा गर्नुहोस् त। कसले जितेको भन्ने कुरा उनीहरूको अन्तरात्माले त ढाँट्न सक्दैन नि। हो, कागजमा, कानुनमा, लुटानमा म परेकै हो। जसले अब जितेँ भनेको छ उनीहरूलाई पनि अहिले गिल्टी फिल भएको छ। सिधा होइन, हामीले गर्नु नहुने काम गरेका छौँ भन्ने खालको अनुभूति भएको छ होइन। जसरी एउटा लोकतन्त्रमाथि प्रश्न उठायो, धन्न काङ्ग्रेस त्यसमा संलग्न भयो, नत्र त शेरबहादुरजीले अस्ति कम्युनिस्टहरू अधिनायकवादी हुन्छन् भन्ने ढङ्गले जुन आरोप लगाउनु भएको थियो, हारेर पनि मतपत्र च्यातेर पनि जित्नुपर्ने त अधिनायकवादको लक्षण थियो नि। त्यो काम कम्युनिस्टहरूको मात्रै भएको भए त्यही आरोप सदाको लागि कम्युनिस्टहरूलाई लाग्थ्यो। सौभाग्य भन्नुपर्छ त्यो कर्ममा त्यतिखेर शेरबहादुरजी समेत जोडिएको हुनाले अब नेपालको कम्युनिस्ट आन्दोलनलाई अधिनायकवादी भन्ने जुन आरोप लगाउन खोजिएको थियो त्यो त नठिक्ने भयो नि। त्यस्तो कर्ममा त उहाँहरू नै संलग्न हुनुभएको थियो नि होइन। त्यसैले अब यो कुरा चाहिँ अब जग जाहेर भएको छ, संसारलाई थाहा भइसकेको कुरा हो र अब धेरै नगर्दा पनि हुन्छ जस्तो लाग्छ।
यहाँले भनिहाल्नुभयो, अब हाम्रो पार्टी प्रणाली, हामी डेमोक्रेसीको सिस्टमलाई हेऱ्यौँ भने त्यो न्यायालय या प्रहरी प्रशासन या त्यो निर्वाचन सम्बन्ध जे जे संयन्त्रहरू सम्बन्धित छन् त्यो सबै पोलिटिकलाइज भएको थियो र माथिबाट चलेको थियो भन्ने यहाँको त्यति बेला पनि त्यस्तो खालको आशय हामीले धेरै पटक नामै तोकेर कमरेड प्रचण्डले नै यसमा सामेल हुनुभएको छ भनेर उहाँले आफ्नो चाहिँ छोरीलाई जिताउने यो सब गरिराख्नु भएको छ भनेर तपाईँको आरोपहरू अहिले पनि हामी युट्युबभरि छापछाप्ती पाउँछौँ।
हो नि, म त्यसमा अहिले पनि दृढ छु।
अनि उनै प्रचण्डलाई फेरि हामीले के देख्यौँ भने गएको निर्वाचनमा वाम गठबन्धन हुने बित्तिकै फेरि सबैभन्दा ठुलो चाहिँ रक्षा कवच तपाईँ 180 डिग्रीमा फर्किएर
हो।
फेरि प्रचण्डलाई जिताउनुपर्छ वा चाहिँ अझ दुईटा संयुक्त पार्टीको पार्टी अध्यक्षको रूपमा पनि यहाँले अब त्यस्तो नजिक छ भनेर हामीले केही पढ्न पाइराखेका छौँ। कसरी लिएर आउनुभएको छ यो कुराहरूलाई?
हेर्नुहोस्, परिस्थितिमा परिवर्तन भयो। स्थानीय चुनावको जुन बेला थियो त्यो बेला एउटा अवस्था थियो र पछिल्लो चरण उहाँहरूसँग द्वन्द्व किन भयो त? हामी त एउटा पार्टीमा थिएनौँ त्यतिखेर, सम्झौता गरेका थिएनौँ। त्यस बेला हामी भिन्न भिन्न ढङ्गले लडिरहेका थियौँ र उहाँहरूले मलाई परास्त गर्नको निम्ति लोकतान्त्रिक मूल्यभित्र परास्त गर्न उहाँहरू लाग्ने कुरा चाहिँ स्वाभाविक थियो, राम्रै थियो, त्यो जसले पनि गर्छ। तर लोकतान्त्रिक मूल्य मान्यता र त्यसका नर्म्सहरूलाई तोडेर संलग्न भएको कुरा भएको हुनाले मैले त्यसको विरुद्धमा आवाज उठाएको थिएँ, मूल्य मान्यताको सन्दर्भमा कुरा उठाएको थिएँ त्यतिखेर र म अहिले त्यो कुरामा अहिले पनि दृढ छु। उहाँहरूलाई अहिले पश्चाताप भएको छ, हामीले नगर्ने कुरा गरेका छौँ, दुर्भाग्यपूर्ण घटना भयो, नगरिनुपर्ने कुरा भयो, हाम्रा साथीहरूले त्रुटि गरे हैन। अब तर त्यो इतिहासको घटना भएर सधैँभरि खाटा परेको घाउलाई अब त्यो कुखुरो हुन्छ नि, तपाईँहरूले गाउँघरको जुठेल्न भन्ने थाहा छ, त्यो जुठेल्नमा त्यो कुखुरोले किर्नो भेट्यो भने यसरी भुतल छ, यसरी भुतल छ कि वरिपरि त्यो किर्नोलाई समात्न जुठेल्नोमा त कोतरेर वरिपरि सबै कुरा बनाउँछ। अब त्यो एउटा इतिहासको एउटा दुःखद घटना थियो, गलत संस्कार थियो, गलत प्रकृति थियो, गलत मूल्य र मान्यता थियो, गलत सोच थियो। त्यो कुरा पुष्टि भइसकेको हुनाले र अब त्यसलाई सबैलाई अनुभूति भइसकेको हुनाले अब त्यो इतिहासको घाउ पटक पटक कोट्याउनु हुँदैन। खाटा परिसकेको त्यो घाउलाई हैन कोट्यायो भने फेरि रगत बग्छ, घाउ बल्किन्छ हैन। त्यसो भएको हुनाले अब हजुरहरूलाई पनि अब त्यसलाई स्टप गर्न नै म अनुरोध गर्छु।
एउटा दुईटा प्रसङ्गपछि हामी यसलाई अर्को चरणमा लिएर जान्छौँ। जस्तो त्यो जब यहाँको निर्वाचन परिणाम आउने बित्तिकै केही समय पछाडि नै वाम गठबन्धन भएको कुराहरू बाहिर आयो।
हजुर
त्यस पछाडि एउटा अवधिसम्म तपाईँ मौन रहनुभयो वा 15-20 दिन तपाईँको त्यस्तो कुनै प्रतिक्रिया आएन वाम गठबन्धनप्रति, मौन रहनुभयो।
हजुर हजुर
केही पत्र पत्रिकाहरूले जस्तो यहाँको छोरालाई पनि त्यो चाहिँ फेसबुकमा गाली गलोजको नाउँमा जेल हालिएको थियो, मुद्दा लगाइएको थियो र तपाईँ त्यो समय मौन रहनुभयो। पछाडि फेरि केही पत्र पत्रिकाहरूले चाहिँ देवी गेवाली कङ्ग्रेस प्रवेश गर्दैछ भनेर लेखिसके पछाडि मात्रै तपाईँ बोल्नुभयो।
हो।
त्यो बिचको अवधिमा चाहिँ आज तपाईँकै पार्टीका केही तपाईँका विपक्षीहरूले तपाईँलाई आरोप लगाइराखेका छन् कि त्यो बिचको मौन अवधिमा देवी गेवालीले राष्ट्रिय सभाको सदस्यको चाहिँ पद चाहिँ प्रचण्डलाई चुनावमा सहयोग गर्ने, वाम गठबन्धनमै रहने र त्यसको पक्षमा दृढतापूर्वक उभिने भनेर साटिसक्नु भएको थियो। त्यसकारण यो कुरा चाहिँ अहिले प्रमाणित भयो भनेर तपाईँकै पार्टीका कोही कसैले हिजो अस्ति फेसबुकमा लेखिरहेको मैले देखिरहेको थिएँ। यसको विषयमा के भन्नुहुन्छ?
म कुनै पनि सौदा, व्यापारीहरूले सौदा गर्छन् हैन, शर्त गर्छन्, राजनीतिमा सौदा हुँदैन, गर्नु पनि हुँदैन। म त्यो सौदा गरेको मान्छे होइन, गर्न पनि चाहन्न। अब कसले मान्छेहरूलाई लाग्यो होला यो मान्छेको भूमिका कहीँ न कहीँ दिनुपर्छ भन्ने कुरा मान्छेहरूका बिचमा लाग्यो होला, नेताहरूलाई लाग्यो होला, चर्चा गरे होलान्, कुराकानी गरे होलान्, विभिन्न ठाउँमा छलफल पनि गरे होलान्। त्यो उनीहरूको साइडको कुरा हो, मेरो कुरा होइन। मेरो कुरा के थियो भने खास गरी नेपालको कम्युनिस्ट आन्दोलन 50 वर्षदेखि विभाजित भयो। यो आन्दोलनलाई एकीकृत गर्नुपर्छ भन्ने मेरो ध्येय हो। अब नेपालमा माने पनि नमाने पनि माओवादी एउटा वामपन्थी आन्दोलनभित्रको एउटा फ्याक्टर हो। तपाईँले त्यसलाई स्वीकार गर्नुहोस् नगर्नुहोस् एउटा सत्य हो।
र अर्को एमाले हो। यी दुईटा धारहरू जो देखिएका छन् यिनीहरूको एकता भनेको एउटा ठुलो हिस्टोरिकल कुरा हो। यो कुरा भयो भने मूलत नेपालको कम्युनिस्ट आन्दोलन एकीकृत हुन्छ। यो मान्यताका हिसाबले मैले जब कुरा चल्यो, चलेपछि मैले यो कदमको समर्थन गरेको हुँ। र अहिले पनि म प्रचण्डलाई किन जिताउन लागेँ भने उनी एउटा घटकका नेता हुन्, उनी त्यो चुनाव लड्ने मन चितवनबाटै गरे, उनी धुलमुल थिए। केपी ओली कहाँ मेरो र उनको भेट नहुँदासम्म उनी चितवन जाने कि नजाने भन्ने पक्षमा ढुलमुल थिए। उनलाई कसैले जाजरकोटबाट उठ्न भनिरहेको थियो, कसैले अन्तबाट बोलाएको थिए, उनको भित्री मन चितवनमा जाने, तर एमालेको सहयोग नभए हारिने, यो स्थितिभित्र उनी रहेको बेला थियो जतिखेर। त्यो बेला मलाई के लाग्यो भने ती दुइटै नेताका अगाडि मैले मूल प्रश्न गरेँ, पार्टीलाई साँच्चै यो कन्जम्सनको लागि यो कुरा उठाउनु भएको छ कि एकता गर्नुहुन्छ? साँच्चै एकता गर्नुहुन्छ भने म माथि तपाईँहरूले विगतमा के गर्नुभयो त्यो कुरा म खोज्दिनँ, हेर्दिनँ। मैले ती सबै कुरा बिर्सेर एकताको पक्षका निम्ति म प्रचण्डलाई सघाउँछु, आउनुहोस् चितवन, तपाईँ चितवनबाटै लड्नुहोस् र म 10,000 जति मतले तपाईँलाई जिताउँछु भन्दा कतिपय जनताको पहिले ठेक्का लिने, जनताको मतको पहिल्यै चाहिँ उ गर्ने भने त, तर मेरो कन्ज्युम्सन, मेरो अनुमान थियो कि मैले जनतालाई अपिल गर्छु, त्यो अपिलमा उहाँहरूलाई कन्भिन्स गर्छु र यो पङ्क्तिभित्र मैले यो रिजल्टलाई ल्याउँछु भन्ने मेरो ध्येयका साथ मैले त्यो भनेको थिएँ। र पछि म चाहिँ ती सबै कुरा बिर्सेर अरूभन्दा बढी म मेरो चुनावमा जति खटेँ त्योभन्दा डबल खटेँ प्रचण्डको चुनावमा। धेरै प्रश्नहरू थिए, म माथि प्रश्नको बोछौर भयो, खरिद बिक्री भयो भन्ने खालका आरोपहरू लागे। जसले जिन्दगीमा पैसालाई ठुलो ठानेको भए मैले पढाइ छोडेर राजनीतिमा कुद्दैन थिएँ 9-10 क्लासदेखि। घर छोडेँ, परिवार छोडेँ, सम्पूर्ण कुरा छोडेर मृत्यु रोजेर राजनीतिमा मृत्युको निम्ति पनि सधैँ नजिकै थियो नि त मृत्यु, त्यो कुरालाई साथ गरेर म चाहिँ पोलिटिक्समा हिँडेँ। अब त्यो स्थितिमा लाग्दा मैले केवल राष्ट्रलाई अगाडि देखेको छु। मेरो पहिलो डाक्टर बन्ने सपना थियो। मलाई एउटा प्रश्न छोडियो कि मान्छेको उपचार त तैँले गर्छस्, तर देशको रोग लाग्यो भने कसले उपचार गर्ने? पहिला त देशकै उपचार गर्नुपर्छ भन्ने मान्यता जब मलाई छोयो, त्यसपछि राष्ट्रको समस्या प्रमुख हो भन्ने ठानेर मेरा व्यक्तिगत जीवनका सुख सुविधा, चाहना, इच्छा सबैलाई मारेर त्यसलाई बलिदान दिएर म पार्टी निर्माणको काममा मेचीदेखि महाकालीसम्म संलग्न भएको छु र अझै पनि लाग्छु। यहाँनिर मेरा व्यक्तिगत इच्छा प्रमुख बन्दैन, मेरो व्यक्तिगत स्वार्थ प्रमुख बन्न सक्दैन। राष्ट्रको स्वार्थको लागि, देशको स्वार्थको लागि देवी गेवाली के हो? यहाँ हजारौँ शहीदहरू बलिदान भएर गए, उनीहरूले के पाएका छन्? हजारौँ मान्छेहरू घाइते छन्, उनीहरूले के पाएका छन्? हामी राजनीतिमा लागेका मान्छेले नेताहरूको व्यवस्थापन मात्रै कुरा ठुलो कुरो हो कि राज्यको व्यवस्थापन हो, जनताको व्यवस्थापन हो, राष्ट्रको समृद्धि हो? यो कामको निम्ति जानुपर्ने ठाउँमा मैले सोचेँ म माथि कति चोट पर्यो त्यो कुरा होइन, म माथि कति पीडा थियो त्यो कुरा प्रमुख होइन, प्रमुख त राष्ट्रको पीडा र वामपन्थीहरूको नेतृत्वमा सरकार बन्यो भने, स्थिर सरकार बन्यो भने देशले बाटो पाउँछ, समृद्धितिर जान्छ भनेर मैले प्रचण्डलाई समर्थन गरेको हुँ।
तपाईँले धेरै कुरा उठाइसक्नु भएको छ, जस्तो यहाँले यति मेहनत गरेर बनाउनु भएको यो पार्टी एमाले अहिले यति साह्रो मेहनत गरेँ भन्नुभयो। एउटा घटना जुन चितवनमै भयो, तपाईँ चितवनकै नेता पनि हुनुहुन्थ्यो, कुनै समय लामो समय काम गर्नुभयो, जुन बेला त्यो 50 सालमा दासढुङ्गा घटना हुँदाखेरि तपाईँ चितवनको स्थानीय भूगोलमा असाध्यै बलियो पकड राख्ने नेताको रूपमा हुनुहुन्थ्यो। मदन भण्डारी र जीवराज आश्रितको देहावसान भयो र पार्टी पङ्क्तिले कमरेड विद्या भण्डारीलाई राष्ट्रपतिसम्म बनायो, एउटा सम्मान गर्यो। तर जीवराज आश्रितको जीवन सङ्गिनीको अहिले पनि पार्टीले त्यसलाई खासै न्याय गर्न नसकेको जस्तो त्यसको ठाउँमा चाहिँ बरु कोमल ओली जस्ता हिजो अस्ति आएका मान्छेहरू जुन तपाईँले यो कम्युनिस्ट आदर्शको कुराहरू गर्नुहुन्छ, समाजवादको कुराहरू गर्नुभयो भर्खरै, यो कुनै मूल्य र मान्यतासँग नमिल्ने, स्कुलिङ नै नभएको मान्छेहरू एउटा ग्ल्यामर शैलीमा स्वाट आएर तपाईँको पार्टीको एउटा ठाउँमा पुगे भने पार्टी बनाएछु जस्तो लाग्दैन तपाईँलाई?
पहिलो कुरा गरौँ, जस्तो मायाजी एमालेको कार्यकर्ता हो, अहिले उहाँलाई पार्टीले राष्ट्रिय सभामा समानुपातिक कोटाबाट, महिला कोटाबाट ल्याइसकेको छ। एक। दोस्रो, उहाँको घर थिएन, अहिले काठमाडौँमा चाबेलको पछाडि, गोपीकृष्ण पछाडि उहाँलाई घरको समेत व्यवस्थापन गरिदिएछ। दुई। तेस्रो, छोरा सागर, उहाँको सागर छोरालाई चाहिँ चाइना पढ्न पठायो, छोरो डाक्टर बनेर चाइनाबाट फर्किया छ। एउटा परिवारको निम्ति मदन जीवराज आश्रितप्रति श्रद्धा भएर नै यो पार्टीमा रगत पसिना बनाउने त लाखौँ मान्छे छन्। ती लाखौँ मान्छेहरू अरूको ध्यान पुग्या होला नपुग्या होला आफ्नो ठाउँमा छ, तर माया गेवाली वा नेउपाने जो जीवराज आश्रित हुनुहुन्थ्यो, नेउपाने हुनुहुन्थ्यो, उहाँसँग बिहा भएकै कारणले, उहाँप्रतिको सम्मानकै कारणले राष्ट्रिय सभामा लगेको छ, के अरे प्रतिनिधि सभामा समानुपातिक कोटामा लगेको छ, घर बनाइदिएको छ, छोरोलाई डाक्टर बनाउन चाइना पठाएको छ भने अरू के गर्नु पर्थ्यो? मलाई तपाईँसँग नै अर्को प्रश्न गर्न चाहन्छु। अब जहाँसम्म यो पार्टी एमालेका नेताहरू, एमालेको मात्र होइन, यो राष्ट्रको राष्ट्रिय सभा भनेको विभिन्न क्षेत्र, कला, संस्कृति, वर्ग, भेग र समुदायका मान्छेहरूको प्रतिनिधित्व गर्नुपर्ने संस्था हो। त्यो संस्थामा होला प्रश्न गर्दा कलाकारिताको क्षेत्रबाट बद्रीजीको ल्याए पनि हुन्थ्यो होला, बद्री पङ्गेनी जो एमाले पङ्क्तिभित्रै पनि हुनुहुन्थ्यो होला, या जीवन शर्मा वाम कलाकारको हिसाबले चर्चा गर्दा होइन, वामपन्थी आन्दोलनको कलाकारको हिसाबले एमाले नै समेटेर उहाँको नाम ल्याइदिँदा नाइ भन्नुहुन्न थियो होला। तर कमल ओली पनि यो राष्ट्रको विरुद्धमा कमल ओलीले भारतीयहरू अरू कुनै वैदेशिक शक्तिसँग साँठगाँठ गर्नुभएको छ जस्तो मलाई लाग्दैन। नम्बर एक। लामो समय रेडियो नेपालमा समाचार वाचिकाको हिसाबले काम गर्नुभयो। नेपाली कला खास गरी सांस्कृतिक क्षेत्रमा काम गरिरहनु भएको छ र उहाँले एमालेमा राष्ट्रियताको सवालमा एमाले दृढ पार्टी हो भन्ने ठानेर आइसकेपछि अरू आउने मान्छेहरूलाई एमाले त्यो क्षेत्रको पनि भावनाको प्रतिनिधित्व होस् भनेर नेतृत्वले अहिले लगेको हो। एमालेका मान्छेहरूमा पदको निम्ति अरू आउँदा डाहा गर्नुपर्ने जरुरी छैन। तपाईँ घरको मुली हुनुहुन्छ, तपाईँको घरमा कुनै पाहुना आयो, पाहुना आयो भने तपाईँले पाहुनालाई सुताउनुपर्छ, तपाईँको ओछ्यान छोड्नुपर्छ, होइन? त तपाईँको घरमा आएका पाहुना हुन्, पाहुनालाई तपाईँले आक्षेप लगाउनुहुन्न, पाहुनालाई तपाईँले अनादर गर्नुहुन्न। मेरो गुन्द्री मेरो खाट खोसिदियो पाहुनाले भनेर उसप्रति अनादर व्यक्त गर्नुहुन्न। एमाले रूपी पार्टीमा धेरै पाहुनाहरू आए, कहिले मोती लाल भने डोल्पातिरका एकजना मोती भन्ने नामका मान्छे आथे, कहिले भीम
पाहुनालाई घरै जिम्मा लाउनु पनि त भएन।
घर जिम्मा लगाएको होइन, एमालेको केन्द्रीय कमिटीमा उनलाई लैदिएको भए तपाईँले घर जिम्मा लगाएको कुरा हुन्थ्यो। तपाईँको पोलिट ब्युरोभित्र उनलाई लगेको भए अनि घर जिम्मा लगाएको हुन्छ। पार्टीको जिम्मेवार कमिटीहरूमा उनलाई पठाएको भए तपाईँले त्यो त अब एक त राष्ट्रिय सभामा
तपाईँ यसो भन्दै हुनुहुन्छ, राष्ट्रिय सभाभन्दा ठुलो पार्टी कमिटी हो वा त्यो राष्ट्रको वा पार्टी कमिटी चाहिँ ठुलो कुरा हो राष्ट्रिय सभाभन्दा पनि?
हो नि। एमालेको लागि पार्टीको केन्द्रीय कमिटी, पार्टीको स्थायी समिति, पोलिट ब्युरोभन्दा सर्वोच्च संस्था पार्टीको हिसाबले त्यो हो। सांसद त यो एउटा अवधि हो, एउटा समय हो, त्यसको चरित्र नै राष्ट्रिय सभाको चरित्र के हो? त्यसमा कस्ता मान्छे ल्याउने कानुन त व्यवस्था गरिएको छ।
तिजताको कमल ओलीका गीतहरू सार्वजनिक हुने गर्छन्। पहिला झन् पाम या एकदमै नेपाली कल्चरसँग त्यो मिल्दै नमिल्ने एकदम भल्गर खालका गीतहरू सार्वजनिक हुने गर्छन्।
हजुर,
यो एमालेको कम्युनिस्ट मूल्य र नैतिकता मान्यता या एमाले जुन कल्पना गरेको कल्चरसँग ठ्याक्कै मेल खान्छ भनेर भनिराख्नु भएको छ यहाँले।
हिजो उनी राप्रपामा हुनुहुन्थ्यो नि त, एमाले भएर त्यो पहिला जान पाउँ गीतले गाउनुभएको त होइन कि एमालेमा भएर गाउनुभएको त्यो त होइन। उहाँले हिजो गाउनुभयो, कलाकारिताको एउटा विधामा, एउटा पक्षमा, एउटा क्षेत्रमा गाउनुभयो होला। अब उहाँको त्यो पहिला जाने गाउँ बाउँ भन्ने एमालेको राष्ट्रिय गान बन्दैन, एमालेको पार्टीको इन्टरनेसनल गीत बन्नेवाला छैन। हिजो उहाँको एउटा सेक्टरको गीत थियो, अब उहाँले एमालेको माध्यमबाट राष्ट्र राष्ट्रियताका क्षेत्रमा उहाँको क्षमताको प्रयोग गर्ने। हिजो हेर्नुहोस्, भिक्षु अश्वघोष तपाईँलाई थाहा छ होला, मदन भण्डारीले, उहाँ कुनै एमाले त हुनुहुन्थेन भिक्षु अश्वघोष। अश्वघोषलाई 48 सालमा राष्ट्रिय सभामा मदन भण्डारीले लानुभयो। कृष्ण आचार्य एउटा उद्योग रारा चाउचाउका मालिकलाई, कृष्ण आचार्यलाई कमरेड मदन भण्डारीले,
तर तपाईँको पार्टीको इतिहास हेर्दाखेरि पनि जस्तो यहाँहरूले के दाबी गरिराख्नुहुन्छ भने हिजो गोल्छा तपाईँको पार्टीमा सांसद हुनुभयो, सांसद भएर आउनुभयो, उहाँ चाहिँ हिजो के हुनुहुन्थ्यो अब छोडिदिनुहोस्, अब परिवर्तित भएर उहाँ चाहिँ हाम्रो मूल्य र मान्यता हाम्रो पार्टीसँग मेल खाइसक्नुभयो भनेर यहाँहरूले, यहाँहरूका ठुल्ठुला नेताहरूले दाबी गर्नुहुन्छ। अनि फेरि तपाईँ विनोद चौधरीलाई पनि ल्याउनुहुन्छ, उहाँ पनि एमाले भइसक्नुभयो, अब हिजो उहाँले के गर्नुभयो भन्ने कुरा छाडिदिनुहोस् भन्नुहुन्छ। तर त्यो 2-5 वर्षपछि फेरि हामी देखिहाल्छौँ कि उहाँ त एमाले हुनुभएको रहेनछ, होइन? नेताहरूसँग अरू नै केही तालमेल मिलेर मात्रै उहाँ चाहिँ एमाले हुनुभएको रहेछ सीमित अवधिको लागि जस्तो देखिन्छ। अब तपाईँले कोमल ओली कम्युनिस्ट भइन्, कम्युनिस्ट कल्चरसँग उनी मेल खान्छन्, अब उहाँ चाहिँ हाम्रो मूल्य र मान्यताभित्र आउनुभयो, अब उहाँ चाहिँ हाम्रै पार्टीमा रहनुहुन्छ भन्ने तपाईँको दाबी हामीले कसरी पत्याउने?
मैले अघि नै एउटा शब्द प्रयोग गरेको छु, पाहुना। पाहुना भन्ने चिज यस्तो चिज हो, त्यो धेरै बस्छन् भन्ने मलाई लागेकै छैन। तपाईँले बुझ्नु भएको छ। अब पाहुनाहरू चाहिँ कि छोरी दिन आउँछन् कि छोरोको घर यो हो भनेर हेर्न आउँछन् या अरू कुराकै हिसाबले आउँछन्। अब कमल ओलीले एमालेको घरको यसो छाँटकाट हेर्न आउनु भएको छ, साँच्चै माया प्रीति बस्यो भने एमालेमै बढ्नु होला है, होइन भने जानुहुन्छ। तपाईँले यसभित्र तपाईँले कतिजनालाई ल्याइसक्नु भएको छ। मैले कमल ओली एउटाको बारेमा यति धेरै ठुलो हाइलाइटिङ गर्नुपर्ने म कुनै आवश्यकता ठान्दिनँ।
तर तपाईँको यही हाम्रो अस्ति ठाकुर गैरे आउनुभएको थियो यहाँ, उहाँ चाहिँ हाम्रो लिडर हुनुहुन्थ्यो, 62-63 को आन्दोलनमा एकदम खटेर एकदमै पार्टीमा त्यतिको चाहिँ पार्टीका धेरै केन्द्रीय कमिटी नेताहरू अहिले जो एकदम राइजिङ पर्सनालिटी हुनुहुन्छ उहाँहरूभन्दा उहाँले धेरै मिहिनेत गर्नुभएको, हामीले त्यति बेला उहाँको नेतृत्वमा हामीले ठुल्ठुला त्यो 62-63 आन्दोलनमा सरिक भएका थियौँ। उहाँ जस्तो मान्छेलाई पार्टीले चाहिँ पटक पटक चाहिँ उहाँलाई अवसरबाट वञ्चित गर्ने र अरू कोही मान्छे चाहिँ पार्टीमा फुत्ता आउने बित्तिकै त्यो चाहिँ हुन्छ भन्ने कुरा चाहिँ कसरी तालमेल हुन्छ भनेर बुझ्न खोजेको।
कहाँ वञ्चित गर्नु? मेरो प्रिय भाइ होइन भट्टराई, हामीभन्दा धेरै पछाडिको जुनियर भाइ हो होइन, पार्टीको केन्द्रीय कमिटीमा छ। कसरी पार्टीले बाहिर फालेको छ? कमिटीमा अहिले पार्टीको केन्द्रीय कमिटीको सदस्य हुनुहुन्छ, पार्टी कमिटीभित्र हुनुहुन्छ, पार्टीको नेतृत्वकर्ता हुनुहुन्छ, एउटा जिम्मा लिनुभएको छ। के राष्ट्रिय सभाको एउटा सदस्य सर्वोच्च त्यो पार्टी कमिटीभन्दा ठुलो हो? उहाँ त पार्टीको लुम्बिनी अञ्चलको नेता हो, कैयौँलाई सांसद बनाउनु भएको छ। आफूले बनाउने ठाउँमा के को पिर? आफू परेन भने किन त्यो डाडु पानी समाउनु पर्यो? आफूले भान्से बारेर अरूलाई खुवाउने हो नि। अब त्यसैले त्यो कुरोलाई त्यो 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 उहाँको हाइटले मलाई लाग्छ हामीले त राष्ट्रिय सभाको सदस्य बन्न पायौँ पाएनौँ भयो, त्यो हाम्रो लागि ठुलो कुरा होइन।
यहाँ अलिकति सिद्धान्तप्रति पनि दखल राख्ने नेता हुनुभएको नाताले हामी अलिकति नीतिगत कुराहरू पनि गरौँ जस्तो लाग्यो।
हजुर भन्नुहोस्।
यहाँले अघि भन्नुभयो समृद्धिको यात्राको लागि मैले सबै खालका त्याग गरेर प्रचण्डलाई चितवन लिएर गएँ वा त्यो पार्टी मिल्ने शर्तमा त्यो गरेँ भन्नुभयो यहाँले। त्यो समृद्धिको शर्त के हो? समृद्धिको आधार के हो?
पहिलो, स्थिरता बिना समृद्धि हुँदैन। एक, हामीले देख्यौँ नि नेपालमा 25 वर्षमा 26वटा सरकार बने।
6 महिना सरकार एउटा सरकारले एउटा यस्तो काम थाल्यो, अर्को आएपछि त्यसलाई तुरुन्तै काटिदियो। अनि त्यसपछि सधैँभरि अस्थिरताको चक्रमा हामी रह्यौँ। किन रह्यौँ भन्दा पार्टीहरूको मेजोरिटी कहिले रहेन। भए मेजोरिटी रहे पनि त्यो मेजोरिटीलाई स्ट्रङ गर्न सकिएन, जोगाउन सकिएन, हैन? त्यस कारणले अहिले हामीले के देख्यौँ भने समृद्धिको एउटा आधार स्थिरता हो। त्यसैले स्थिरताको निम्ति पार्टीहरू स्ट्रेन्थ हुनु पर्यो, बलियो हुनु पर्यो। बलिया पार्टी एउटा कम्तीमा नि 5 वर्ष होल्डिङ गर्ने मेजोरिटी सहितको गभर्मेन्ट हुनु पर्यो।
नेपालमा स्थिरता थियो त, राणा शासनकालमा लामो लामो समय शासन भएको थियो, चाहिँ भीमसेन थापाले लामो समय शासन गर्नुभयो, जङ्गबहादुर राणा लामो समय, चन्द्र शमशेर लामो समय, पछि पञ्चायतकाल पनि लामै समय टिक्यो। स्थिरताले नै समृद्धि दिन्छ भन्ने आधार चाहिँ के हो?
यस, एउटा हो, तपाईँले सम्पूर्णमा मैले भन्दै थिएँ, एउटा कडी थियो, स्थिरता एउटा हो, तर डिटर्मिनेसन, प्रतिबद्धता, समर्पण र प्लानिङ, समृद्धिका आधारहरूभित्र यी चिजहरू पर्छ। तपाईँसँग यो प्लान पनि छ, तर तपाईँको दृढता, समर्पण र त्यो कुरा कार्यान्वयन गराउनको निम्ति तपाईँको चाहिँ उच्च मनोबल र सङ्कल्प भएन भने पनि प्लान पनि काम गर्दैन, लाग्दैन। त्यसको मर्मलाई तपाईँले आत्मसात गर्न सक्नु भएन भने पनि त्यो कार्यान्वयन हुँदैन। त्यसैले एकापट्टि स्थिरता चाहियो, अर्कोतर्फ त्यसैलाई लाने तपाईँलाई त्यो बनाइएको प्लान चाहियो, त्यो प्लानलाई कार्यान्वयन गर्ने सङ्कल्प चाहियो, सङ्कल्प शक्ति चाहियो। र त्यो सङ्कल्प गरेर पनि हुँदैन, त्यसमा डिटर्मिनेसन, प्रतिबद्धता र त्यसमा समर्पण पनि चाहियो। यी पक्षसँग जोडेर समृद्धिलाई अगाडि लाने आधारहरू हामी देख्छौँ। र अब हामीले एउटा पार्टी बनाउँछौँ। एउटा पार्टी बनाइसकेपछि अस्थिरतालाई कम्तीमा हामीले 5 वर्ष अन्त गर्छौँ र अर्को समृद्धिको कार्ययोजनाको निम्ति हामीले एउटा कार्यदल बनाएको छौँ अहिले वामदेवको नेतृत्वमा। त्यसले चाहिँ अब भोलि सरकार बनिसकेपछि कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा एउटा कार्यदल निर्माण गरेका छौँ। त्यो कार्यदलले प्लान गरेर सरकारलाई दिन्छ र केपी ओली जस्ता दृढ सङ्कल्प शक्ति भएका साना हुरीले ढाल्न सक्दैन। अब विगतका नाकाबन्दी जस्ता धेरै चर्का समस्याहरूलाई फेस गरेको मान्छे अब हामीहरू राष्ट्रले प्रधानमन्त्रीको रूपमा पाउँदैछ र उहाँको नेतृत्वमा त्यो जुन दृढता छ, त्यो डिटर्मिनेसन छ र अब वामदेवले सहितको टोलीले बनाएको जुन एउटा कार्ययोजना छ र अनि एमाले माओवादी मिलिसकेपछि एकीकृत कम्युनिस्ट पार्टी निर्माण भएको स्थिरता छ। अब यी आधारहरूभित्र रहेर हामीले काम गर्छौँ। जस्तो उदाहरणको निम्ति गर्न सकिन्छ, 18 महिना हामी लोड सेडिङमा बसेका नेपाली होइनौँ, हो नि। अब अहिले हामीले एउटा सङ्कल्प गऱ्यौँ, एउटा योजना बनायौँ कि कम्तीमा नि अहिले एकाध घन्टा छ, अहिले पनि छ, टोटल अन्त भयो म भन्दिनँ, तर चाहियो भने त अन्त हुँदो रहेछ। एक दोस्रो, हामीले रेलवेको सङ्कल्प देखाएको छौँ। अब अर्को मुख्य कुरा हो कनेक्टिभिटी हो। राष्ट्र निर्माणको चाहिँ कनेक्टिभिटी त्यसको प्रमुख आधार हो, त्यसमा पूर्वाधार हो। रोड कनेक्टिभिटी, रेल कनेक्टिभिटी, सञ्चारको कनेक्टिभिटी, अरू हरेक हिसाबले एक अर्कासँग संयोजन जोडिने कुरा धेरै महत्त्वपूर्ण कुरा हो। अब यस हिसाबले आउँदो दशक पूर्वाधार निर्माणको दशकमा हामीले लैजान्छौँ। 10 वर्ष हामीले पूर्वाधारका क्षेत्रमा काम गर्छौँ। रोडको पूर्वाधार, रेलको पूर्वाधार, हैन, पूर्व पश्चिम रेल हामीले यही 10 वर्षभित्र निर्माण गर्छौँ। केरुङ, काठमाडौँ, पोखरा, भैरवा रेल कनेक्टिभिटीबाट जोड्छौँ। कृष्णनगर, नारायणघाट।
नेपालको तपाईँले यो सबैले बाँडिराख्नु भएको छ यो पूर्वाधारको सपनाहरू चाहिँ, जस्तो नेपालको अर्थतन्त्रको मोडालिटीलाई हेऱ्यो भने त्यसको हाराहारी 80-90% बजेट चाहिँ यहाँको कर्मचारी संयन्त्रलाई चलाउनुको लागि मात्रै प्रयोग भइराखेको, वैदेशिक ऋणहरू घोषणा भएका ऋणहरूलाई राम्रोसँग क्रियान्वयन गर्न नसकेका धेरै समस्याहरू यहाँ छन्। वामपन्थी गठबन्धनलाई विदेशीहरूले त्यति सहयोग गर्दैनन् भन्ने पनि चाहिँ त्यस्ता गाईँ हल्लाहरू छन्। यो भूकम्पमा प्रभावित भएर ठुल्ठुला घोषणा गरे ठुल्ठुला दाती राष्ट्रहरूले पनि अहिलेसम्म सहयोग रकम नदिएको कुरा सरकारबाट पनि हामीले बेला बेलामा सुन्ने गर्छौँ।
यस्तो अवस्थामा यहाँले भन्नुभएको ठुल्ठुला जुन प्रोजेक्ट प्लानका कुराहरू छ, फेरि हामी जुन सङ्घीयताको मोडालिटीमा गएका छौँ, यसले पनि स्थानीय शासन प्रशासनहरूमा राज्यको भारलाई अलिक बढाएर लिएर जान्छ, त्यसका पूर्वाधारका कामहरू पनि गर्नुपर्ने होला। यो सबै प्रक्रियालाई हेर्दाखेरि यी ठुल्ठुला अर्बौँ खर्बौँका, खर्बौँ नै भनौँ, तपाईँले भन्नुभएका पूर्व पश्चिम रेलमार्ग लगायतको खर्बौँको प्रोजेक्ट हुन्छ, यो पुँजी कहाँबाट जुटाउने?
तपाईँलाई म बताउँ, पुँजी कहीँ जानु पर्दैन। पुँजी नेपाली जनता र नेपाल राष्ट्रभित्र छ। उदाहरणको निम्ति एकपटक कृषि विकास ब्याङ्कले सेयर इस्यु गर्यो। त्यो इस्यु गर्दा यति धेरै पैसा पब्लिकबाट वान्टेड त्यो सेयरको लागि यति धेरै आयो कि त्यो जति मागेको थियो त्योभन्दा कैयौँ गुणा बढ्यो।
तर त्यो त सीमित छ। अहिलेसम्म तपाईँले एउटामा मात्रै माग्नुभयो, त्यसमा आयो, अब फेरि दुईवटामा माग्नुहुन्छ, तेस्रोमा माग्नुहुन्छ, तर जनतासँग सीमित पैसा छ, ब्याङ्कसँग सीमित पैसा छ।
अब मैले भन्छु
ब्याङ्कले अहिले मर्जरको प्रोसेसमा जाँदाखेरि पनि, प्रक्रियामा जाँदाखेरि पनि मुस्किलले ब्याङ्कहरूसँग 8 अर्ब पनि चालु पुँजी पुर्याउन सकेको स्थिति छैन। अनि यो सबै ब्याङ्कको तपाईँको चाहिँ लगानी जोड्दाखेरि चाहिँ क वर्गका सबै ब्याङ्कहरूको यो सबै लगानी जोड्दा नि 1 खर्ब पुग्दैन चालु पुँजी। अनि यस्तो बेलामा तपाईँ खर्बौँ खर्बको प्रोजेक्टहरूको कल्पना सपना कसरी बाँध्नुहुन्छ?
तपाईँलाई, मान्छेले यही भन्थे पहिला, तामाकोसी कहाँ बन्छ, नेपाली मोडलमा बन्छ, कहाँबाट पाउँछ पैसा भन्थे। बन्यो त। अब त कम्प्लिटको स्थितिमा आउन केही समय मात्रै बाँकी छ नि त। 456 मेगावाटको हाइड्रो पावर हामी नेपालीहरूकै सेयर
तामाकोसी बन्न कति वर्ष लाग्यो?
वर्ष त लाग्यो, तर स्रोत त जुट्यो नि त, जुटेन? स्रोत खोज्न अन्त जानु पर्यो होइन।
तपाईँले त 10 वर्षमै दाबी गरिराख्नु भएको छ।
अब यसो जब एउटा सफल प्रोजेक्टहरू देखिन्छ मान्छेले खेत बेच्छ, जग्गा बेच्छ, तर राष्ट्रिय निर्माणका क्षेत्रमा मान्छेले पैसा हाल्छ। एक दोस्रो, तपाईँले देख्नु भएको छ चाइनिजहरू कमिटमेन्ट गरिरहेछ, तपाईँहरूले हामीलाई काम गर्न दिनुहोस्, हामी गर्छौँ, सहयोग गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरिरहेछ। अब चाइनिजहरू आइसकेपछि इन्डियनहरूलाई भित्रभित्र पोल्छ, उनीहरू पनि त्यत्तिकै कम्पिटिसनमा आउँछ। हामीभित्र हाम्रो सक्रियता बढ्नु पर्यो, हाम्रो डिटर्मिनेसन हुनु पर्यो। हामीले एक अर्काको विरुद्ध चाइना र उसलाई लडाउने होइन, हामीले हाम्रो हितका निम्ति प्रोजेक्टहरू लिएर अगाडि बढेपछि यो त चाइनातिर जान्छ भन्छ, इन्डियनहरू आउँछन्, यो इन्डियनतिर जान्छ भन्छ, चाइनिजहरू आउँछन्। हामीले त्यो स्थितिमा सन्तुलित ढङ्गले अगाडि बढ्नुपर्छ। हाम्रो स्रोतको हिसाबले कुनै कमी हुने छैन, लाग्नुपर्छ।
अर्को जस्तो एक यो तपाईँहरूले यो संविधानमा विशेष त समाजवाद उन्मुख भनेर यहाँहरूले संविधानमा एउटा शब्द राख्नुभएको थियो र अहिले वाम गठबन्धन हुने बेलामा त्यसलाई नै टेकिराख्नु भएको छ। सैद्धान्तिक रूपमा तपाईँहरूको टेक्ने धरातलको रूपमा हामीले त्यसलाई बुझ्यौँ। समाजवाद भनिराख्दाखेरि यहाँको पार्टी अध्यक्षले ठ्याक्क चुनावको अगाडि केही निजी मेडिकल कलेजहरूको सम्बन्धनको प्रक्रिया चाहिँ वाम गठबन्धनको सरकारले अविलम्ब सुचारू गर्नेछ भनेर घोषणा गर्नुभएको थियो पूर्वमा। तपाईँको पार्टीको केन्द्रीय कमिटीका धेरै सदस्य कमरेडहरूको विशेष गरी निजी मेडिकल कलेजहरूमा, निजी हस्पिटलहरूमा र निजी कलेज शैक्षिक संस्थाहरूमा, बोर्डिङ स्कुलहरूमा ठुलो लगानी छ। तपाईँहरू समाजवादको कुरा गरिराख्नु भएको छ। एउटा मान्छे, एउटा गरिब बच्चा या गरिब मान्छे उपचारको लागि पैसा भएन या पार्टी पार्टीका छुट्टा छुट्टै स्वास्थ्य क्लिनिकहरू छन् जहाँ चाहिँ फलानु फलानु पार्टीको हो कि होइन भन्ने आधारमा उसले त्यो सेवा सुविधाहरू डेलिभर गर्छ। शैक्षिक संस्थाहरूमा गरिबको छोरछोरी र अलिकति कमजोर आय अवस्था भएका सीमान्तकृत वर्ग जसलाई हामी भन्छौँ या कम्युनिस्टहरूको भाषामा भन्नुपर्दा त्यो वर्गका बालबच्चाले धेरै राम्रो अवसरहरू पढ्नको लागि पाइराखेका छैनन् भन्ने खालको स्थिति छ। वा राज्यको अहिले तपाईँहरूकै पार्टीमा कति ठुलो विडम्बनाको स्थिति छ, ठुल्ठुलो संरचनाहरूमा राज्यले के अरे एउटा निर्वाचन आयोगले एउटा मापदण्ड तोकेर यति प्रतिशत कोटा यो कोटा भन्दाखेरि सबै खसारे भन्दा तपाईँहरूको पार्टीमा त्यो मान्छे एकदमै सीमान्तकृत मान्छे ल्याउन कति धौधौ छ। कतिपय पार्टीहरूले त यो चाहिँ प्रावधान नै गलत भनेर चाहिँ अस्ति मैले पढिराखेको थिएँ। त्यो पनि एउटा चाहिँ जग होला समाजवादको। तपाईँहरूको समाजवादमा यी निजी मेडिकल कलेज, निजी शैक्षिक संस्थाहरूले त्यो समाजवाद निर्माणको आधार कसरी तयार गर्छ?
पहिलो प्रश्न के हो भने अहिले हामी समाजवादमा एकैचोटि पुग्दैनौँ। हामी पुँजीवादी जनवादी क्रान्ति र पुँजी निर्माणको युगमा छौँ। हामी चाइनिजहरू पनि अहिले त्यति धेरै 1949बाट समाजवादी आन्दोलनमा लागेका हुन्, तर अहिले उनीहरू के भन्छन् भन्दाखेरि हामी समाजवादको प्रारम्भिक अवस्थामा छौँ भन्छ। त्यसैले हामी त अब पुरानो सामन्तवादका अवशेषहरूको समेत अन्त गर्नुपर्ने अवस्था छ। अब व्यापक मात्राका पुँजीको अभिवृद्धि बिना तपाईँले दिन सक्नुहुन्न। समानताको निर्माण गर्नुभन्दा तपाईँसँग दिने चिजको निर्माण वितरणको पक्षमा हामी वितरणमुखी धेरै भएको छौँ, निर्माणमुखी उत्पादनमुखी बन्नु जरुरी छ पहिला। त्यसैले अब एउटा यो तपाईँले मेडिकल कलेजका प्रसङ्गमा उठाइरहँदा हो यो यतापट्टिको यो समस्या, तर अर्को पनि पाटो पल्टाएर हेर्नुहोस् त। बङ्गलादेशमा नेपाली विद्यार्थी नेपालमा कोटा नपाएर कति यो शिक्षा मन्त्रालयबाट लिने त्यो रेकर्ड हुन्छ नि के बाहिर नो अब्जेक्सन लेटर लिएर कति विद्यार्थीहरू बङ्गलादेश गइरहेछन् डाक्टर पढ्न।
त्यसको समाधान चाहिँ समाजवादी अर्थतन्त्रभित्र छैन, त्यसकारण पुँजीवादी अर्थतन्त्रको निजीकरणको मोडालिटीमा जानुपर्छ भन्ने तर्क हो तपाईँको।
होइन, मेरो त्यो होइन। पहिलो कुरो तपाईँले निजी प्रक्रियाबाटै त्यो त जानु गएका छ त अहिले मान्छेहरूलाई त पहिला रोक्नुहोस्, कम्तीमा नै पुँजीवादको एउटा अवस्था सिर्जना गर्नुहोस्, त्यसपछि त्यसलाई रेगुलेट गर्ने। भोलि ती निजी कलेजहरूलाई हामी भन्नेछौँ तिमीले यति कोटा ती अपाङ्गहरूको, ती दलितहरूको, ती विपन्नहरूको, यी यति क्षेत्रबाट आएका मान्छेहरूलाई कम्पलसरी गर्नुपर्छ। हामी उनीहरूलाई त्यो ढङ्गले निर्देशित रेगुलेट गराउनेछौँ। त्यो ढङ्गले त्यहाँका ती विपन्न वर्गका मान्छेका छोराछोरीहरूलाई राज्यले निर्धारित गरेको कोटामा तिनीहरूकै कलेजमा पढ्नेछ, नभए बन्द गर्नेछन् तिनीहरू, होइन। अब एकापट्टि अहिले हाम्रो बाहिर गएको पुँजीलाई रोक्नको लागि पनि देशभित्र आज डाक्टर पढ्न बङ्गलादेशमा कति गएका छन्, तपाईँले यहाँ कलेज खोल्न नदिने, यसको अर्थ के हो? भारतीय अथवा बङ्गलादेशी कलेजसँग तपाईँको भित्री साँठगाँठ छ छैन भनेर कसरी भन्नुहुन्छ? यहाँ तपाईँले कलेज खोलिदिनु भएन भने
तर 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 तपाईँको निजी मेडिकल कलेजमा त धेरै लगानी त भारतीयहरूकै देखिन्छ अहिले पनि। तपाईँले चितवन मेडिकल
होइन, त्यो भने नेपालीहरूले खोलिरहेको छन्। जस्तो मनमोहन कलेज मैले देखेँ, मनमोहनमा कुन भारतीय लागु भएको छ?
होइन, तपाईँलाई म प्रमाण दिन सक्छु,
लागु भएको छ? कुनैको लगानी छ भारतीयहरूको?
मनमोहनलाई मात्रै तपाईँले सम्बन्ध दिन खोज्नु भएको हो।
होइन, जस्तो उदाहरणको लागि त्यस्तो होइन, मैले अरूलाई पनि होइन। त्यसैले हामीले गरौँ।
चितवन मेडिकल कलेजको कुरा के हो?
चितवन मेडिकल कलेजमा हरिश नेउपाने हुनुहुन्छ, उहाँभित्रको ठुलो पुँजीको संरचना नेपाली डाक्टरले गरिरहनु भएको छ, डाक्टर हरिश नेउपाने।
यसको अर्थ हामीले कहिले पनि यो निजी मेडिकल कलेजहरूमा भारतीय लगानीहरू छैनन् भनेर बुझ्नु पर्यो या वाम गठबन्धन छैन।
होइन, छन् होला, अन्त छन् होला, तर के एकाधमा पसिरहेका छन् भने तिनीहरूलाई रेगुलेट गर्नु पर्यो। नेपाली लगानी हामीले अहिले पनि कुन क्षेत्रमा विदेशी पुँजी र प्रविधि निषेध गर्ने, कुन क्षेत्रमा गर्ने, कुन क्षेत्रमा राख्ने, जस्तो पोलिटिकल
यसको अर्थ तपाईँको वाम गठबन्धनको सरकार बनिसके पछाडि पनि निजी मेडिकल कलेजहरू र निजी शैक्षिक संस्थाहरू तीव्र रूपमा अगाडि बढ्छन्।
एउटा चरणसम्म तिनीहरूलाई रेगुलेट गरेर त्यहाँनिर श्रमजीवी वर्गका, विपन्न वर्गका अनि सीमान्तकृत नागरिकहरूका हितहरूलाई आरक्षित गर्ने गरी र उनीहरूका हितहरूलाई त्यसभित्र समावेश गर्ने गरी हामीले रेगुलेट गर्छौँ, नीति निर्माण गर्छौँ र त्यस कोटाभित्र उनीहरू चल्छन्, नभए बन्द हुन्छ।
सरकारले गर्न नसक्ने रहेछ। तपाईँ अहिले खर्बको जुन कुरा गरिराख्नु भएको छ, प्रोजेक्ट प्लानका कुराहरू, खर्बौँ खर्बका ठुल्ठुला प्रोजेक्टहरूको कुरा गरिराख्नु भएको छ, त्यसको एउटा थोरै हिस्सा मात्रै तपाईँले यो स्वास्थ्य र शिक्षामा लगाइदिनु भयो भने त त्यो त रेगुलेट भइहाल्छ।
अब लगाउनु पर्छ।
यो सरकारले गर्न नसक्ने काम रहेछ यो, त्यस सरकारले गर्न नसकेर यो निजीकरण नै गर्नुपर्छ भन्ने कुरा हो।
अहिले सरकारले पनि गर्न नसक्ने, यस दुईटा सरकारले पनि नगर्ने, गर्नेहरूलाई पनि रोक्ने गर्दाखेरि त राम्रो हुँदैन नि त। तपाईँले गर्न सक्ने हुँदा बिस्तारै मान्छे भन्नु, जस्तो तपाईँले एउटा भन्नु, मैले
अनि यसको मतलब तपाईँ भनिराख्नु भएको छ अब वाम गठबन्धनको सरकारले पनि यो काम गर्न सक्दैन, त्यस कारण निजीकरण नै गर्नुपर्छ भन्ने कुरा हो।
अहिले होइन, मैले निजीकरण गर्नुपर्छ भनेको छैन, होइन, तर निजी सम्बन्ध पनि वाम गठबन्धनमा रहनेछ।
त्यसको मात्रा हुनेछ, तिनवटा पक्ष हुनेछन्। एउटा सरकारी स्वामित्वको हुनेछ, अर्को सहकारी मोडलको हुनेछ हैन, जसमा चाहिँ PPP, public private र पार्टनरसिपको हिसाबले सरकार पनि हुनेछ, पब्लिक सेक्टर, निजी सेक्टरहरू पनि रहनेछ। यो हिसाबको एउटा मोडालिटी हुन्छ। अर्को टोटल्ली निजी भूमिकाको पनि हुन्छ। तीन खालका अर्थनीतिका स्वरूप हुनेछ। त्यसभित्र राजकीय स्वरूपभित्रका कामहरूलाई क्रमशः बढाउँदै जानुपर्नेछ। अनि सहकारी मोडलबाट जस्तो अहिले संसारभरि देखिएको चाहिँ जोइन्ट मोडालिटीमा जुन खालको म्यानेजमेन्ट भयो, हाम्रा सरकारी व्यवस्थापनमा धेरै सङ्घ संस्थाहरू बनायौँ नि त, किन डुबे त? म्यानेजेरियल पक्ष भएन। त्यसभित्र म्यानेजेरियल पक्ष नरहँदाखेरि संस्थानहरू डुबाए। त्यो विगतको हाम्रो अनुभव छ कि छैन? गर्न त खोज्यौँ नि। अब हामीले यस्तो प्रणाली सिर्जना गर्नुपर्छ जहाँ सरकारले फुल रेगुलेट गरोस्, कोअपरेटिभ प्राइभेट सेक्टरका मान्छेहरूलाई पनि त्यसभित्र हामीले संलग्न गरौँ, अनि सामुदायिक क्षेत्रका वर्गीय समुदाय मान्छेहरूलाई पनि त्यसभित्र संलग्न गरेर जोइन्ट म्यानेजमेन्ट भित्र हामीले त्यसलाई प्रतिस्पर्धाको आधारमा अगाडि लाने मोडलमा हाम्रो अर्थतन्त्रलाई लैजानुपर्छ। यसो गऱ्यौँ भने विगतका कमी कमजोरीहरूबाट पनि लेसन लिनु पर्यो। एक, हामी सरकारले सम्पूर्ण कुरा सञ्चालन गर्छ भन्ने मान्यतामा पनि अब अहिलेको स्थितिमा हामी जान सक्दैनौँ। निश्चय पनि राज्यले ठुला ठुला कामहरूको लिड राज्यले गर्नुपर्छ र प्राइभेट सेक्टरको क्षमतालाई, उसको भावनालाई पनि हामीले साथसाथै लिएर जानुपर्छ र पब्लिक सामुदायिक सहकारी मुभमेन्टहरू, जस्तो तपाईँहरूलाई अमुल छ, सहकारी हो नि, संसार खायो नि त। इजरायलको मोडल हेर्नुहोस् त, अर्थतन्त्रमा राज्यको मोडल त होइन नि, तर अर्थतन्त्रलाई त उसले फेर्यो नि त। बिरालो कालो होस् वा सेतो, बिरालोको काम मुसा मार्नुपर्छ। तपाईँले सेतो बिरालो खोजेर मात्र हुन्छ र माया गरेर हुन्छ सेतो बिरालोलाई मात्र? मुसा मार्दैन भने सेतो होस् कि कालो कुनै बिरालो काम लाग्दैन। बिरालोको काम मुसा मार्ने हो। अर्थतन्त्रलाई सुदृढ गर्न देखिएका अहिलेका चुनौतीहरूलाई सामना गर्न हैन उपयुक्त खालको मोडल लिएर जान। किन सिङ्गापुर अगाडि आयो? किन मलेसिया अगाडि आयो? किन कम्बोडियाले अहिले पछिल्लो चरणमा रेकर्ड ब्रेक गर्दैछ? लाओस कहाँ अगाडि गयो?
तपाईँ यसो भन्दै हुनुहुन्छ, डेङ सियाओपिङको एउटा उक्ति पनि यहाँले कोट गर्नुभयो, बिरालो कालो छ या सेतो। तपाईँ यसो भन्दै हुनुहुन्छ मलेसिया सिङ्गापुरहरूको उदाहरण दिएर हामी विकास र समृद्धिको मोडलमा गइराख्दाखेरि हामी त्यो लक्ष्य हासिल गर्न सक्छौँ भने हामी कम्युनिस्ट वा समाजवादी नहुन पनि तयार हुनुपर्छ भन्दै हुनुहुन्छ।
यस्तो नेपाली जनताले कम्युनिस्ट भनेर कसरी बुझेका थिए? नेपाली जनताले कम्युनिस्टको बुझाइ के छ तपाईँलाई थाहा छ? 8 घन्टा काम गर्ने होस्, बिहान बेलुका खाना पाउने होस्, वृद्धहरूको रेखदेख गर्न पाउने होस्, हैन, उनीहरूको संरक्षण राज्यको तर्फबाट गरोस्, हैन, अब पढाउने व्यवस्थापनको निम्ति राज्य लागोस्। नेपाली जनताले बुझेको यो छ। तर यही मोडल त आज अस्ट्रेलिया हेर्नुहोस्, कुनै कम्युनिस्ट मुलुक होइन। अब त्यहाँ चाहिँ बिमाले स्वास्थ्यको कभरेज गरिदिएको छ। मान्छेले अब काम गर्दा स्वास्थ्य बिमा तिर्छ, प्रिमियमबाट त जतिसुकै डरलाग्दा रोगहरू पनि बिमाबाट सुरु गरिएको छ। अब हामीले 50,000को त सुरु गरेका छौँ नि, अहिले नेपालमा पनि हामीले सुरुवात गरेका छौँ। अब यो 50,000 मात्र कभरेजले हाम्रो रोग त क्यान्सर त निदान हुँदैन, होइन, मुटुको रोग त निदान हुँदैन। अब हामीले त्यो बिमाको जुन प्रिमियम छ यसलाई बढाउनुपर्छ, यसलाई राज्यको तर्फबाट पनि केही जानुपर्छ र व्यक्तिको तर्फबाट पनि कन्ट्रिब्युट गरेर हामीले बिमाबाट स्वास्थ्यलाई कभरेज गर्ने प्रणालीलाई स्थापित गर्नुभयो भने त्यहाँ समाजवादै किन भन्नु पर्दो रहेछ? अस्ट्रेलियामा हामीले देख्यौँ, अमेरिकामा देख्यौँ त उनीहरूलाई त ग्यारेन्टी गरिदिएको छ। हिजोको पुरानो समाजवादी मोडलले मात्रै समातेर अब नेपालको प्रगति सम्भव छैन। अथवा हिजो समाजवादी मोडलका धेरै राम्रा कुराहरू पुँजीवादीहरूले सिके। 1933 पछि सन् उनीहरूले आएको सङ्कटलाई, पुँजीवादभित्र आएका सङ्कट जो समाजवादभित्रका मजदुरहरूका समस्यालाई सम्बोधन गरेन भने विद्रोह हुन्छ। उनीहरूलाई काम 18 घन्टा काम गर्नेहरूलाई कामको ग्यारेन्टी गरे, सेयरिङको व्यवस्था गरे, उत्पादनमा पनि मजदुरहरूको सहभागिताको कुरा गरे।
अनि यसपछि मात्रै उनीहरूले स्थिरतातर्फ गए। यी राम्रा कुरा समाजवादभित्रका कुरा उनीहरूले सिकिसके, तर समाजवादबाट सिकेको त भन्दैन, तर त्यो कुरा अपनाएका छन्। अब हामी समाजवादी भन्नेहरूले पनि कुरा मात्रै गरेर हुँदैन, गर्नुपर्ने कामहरू त्यसभित्रका कामहरूलाई हामीले गर्नुपर्छ। स्वास्थ्य बिमाको पक्षलाई अगाडि सार्नुहोस्, यसले कभरेज गर्छ। शिक्षाका क्षेत्रमा राज्यबाट दिने अनुदानलाई बढाउनुहोस्, त्यसले अगाडि। जस्तो इन्डियन पब्लिक स्कुल भन्नु, त्यहाँको मान्छे कुन प्राइभेट कलेजमा जान्छ? इन्डियन पब्लिक स्कुलमा भर्ना हुन चाह्यो पायो भने कुनै प्राइभेटमा जाँदैन नि। अब त्यस्तै गरी हाम्रा सरकारी संस्थाहरूलाई, स्कुलहरूलाई हामीले जानुपर्छ। जस्तो चितवनमा म भन्छु नारायणी उच्च मावि र आदिकवि भानु मावि, यी चितवनका अनु नामोद बोर्डिङभन्दा अगाडि छन् नि त। सरकारी स्कुलबाटै निजी बोर्डिङभन्दा राम्रो रिजल्ट दिलाउन सकिँदो रहेछ नि त। त्यसको मुख पक्ष भनेको त व्यवस्थापकीय पक्ष हो। म्यानेजरियल पक्ष हामीले सुदृढ गर्न सकियो भने हामीले हाम्रै भित्रका सरकारी सङ्घ संस्थाहरूलाई पनि हामीले सुदृढ जाने बित्तिकै किन प्राइभेटमा जान्छ? मान्छेलाई अप्सन चाहियो। तपाईँले बेटर रिजल्ट दिनुहोस् सरकारी संस्थाबाट, प्राइभेट सेक्टरमा मान्छे जाँदैन। होइन, तपाईँलाई खोल्न दिनुहोस्, चल्दैन भने तपाईँको पसल किन राख्नुहुन्छ, किन बन्द गर्नु पर्यो? आफै बन्द हुन्छ। त्यसैले तपाईँलाई बन्द गरिदिएँ भनेर घोषणा गरेर बन्द हुँदैन। त्यसले सहकारीतिर तान्ने, राज्यको निकायबाट सञ्चालित संस्थाहरूको सेवा सुविधा अन्तको भन्दा बेटरमेन्ट तपाईँले दिनुहोस्, मान्छे त्यहीँ आउँछ त। आज भरतपुर हस्पिटलमा हेर्नुहोस्, चितवनमा मेडिकल कलेज त थुप्रै छन्, तर मान्छेहरूको घुइँचो सर्वाधिक किन भरतपुर हस्पिटलमा छ? मान्छेको विस्तार अहिले पनि सरकारी संस्थाहरूभित्रै छ। त्यसलाई म्यानेज गर्नु पर्यो, त्यसलाई व्यवस्थित गर्नु पर्यो, त्यसलाई। तर देखिएको समस्या के हो भने बहने सरकारी स्रोत साधनभित्र खाने, त्यहाँको इक्विपमेन्ट बिगारेर प्राइभेटमा चाहिँ दौडिने, तिनै डाक्टरहरू, तिनै ल्याब टेक्निसियनहरू सरकारी ल्याब
त्यो त निजीकरण रहन्जेल र भइरहेको छ त।
होइन। यसलाई तपाईँले के गर्नुहुन्छ भने रेगुलेट गर्नु, त्यहाँका कर्मचारीहरूलाई तपाईँले अन्तको भन्दा इन्टर्नसिप दिनु पर्यो। बाहिर किन जान्छ भन्दाखेरि उसले बाहिर जाँदा अलि जति कमाउँछ त्योभन्दा यहीँ मैले पाउँछु भन्ने कुराले श्रममा उसको लगानी, उसको कामको लगानी बढाउने विधि
जिल्ला जिल्ला एउटा चितवनमा 6-7 लाख पपुलेसन छन्, त्यहाँ एउटा सरकारी स्वास्थ्य केन्द्र मात्रै छ, त्यहाँसम्म भिडभाड लागिरहेछ भन्ने कुरा त कति वैज्ञानिक होला?
हो।
त्यत्रो धेरै जनतालाई एउटा सरकारी संस्थानले कसरी स्वास्थ्य डेलिभर गर्न सक्छ?
अरू पनि बढ्छ नि। अब हामी बढाउँछौँ भने मैले उदाहरण दिएको, मान्छे जान्छ सरकारीमा भन्ने कुराको, मान्छे किन प्राइभेटमा मात्रै जान्छ? सरकारीभित्रै सेवा सुविधा विस्तार गरियो भने मान्छे सरकारीमै जान्छ। त्यसैले हामीले हाम्रा संस्थाहरूलाई सेवामुखी बनाउनु पर्यो। जनताको सेवालाई प्रभावमुखी गराउन सक्यौँ भने मान्छेको ध्यान चाहे प्राइभेट स्कुलमा भएका छोडे प्राइभेट स्कुलमा बोर्डिङमा पढाएका मान्छेले नारायणी माविमा बच्चालाई लिएर आउँछ भर्नाको लागि।
हामी समयको एकदमै अन्तिम बिन्दुमा आइसकेका छौँ। यहाँको समयको लागि धेरै धेरै धन्यवाद। केही छुटेका विषय हामीले सोधिदिनु पर्ने, यहाँले भन्नै पर्ने विषय त्यस्तो केही भए अन्तिममा भन्न सक्नुहुन्छ।
म मेरा कलिङ्सहरूलाई, मेरा साथीहरूलाई, पार्टी निर्माणमा लागेका मेरा योद्धाहरूलाई मेरो के छ भने नेकपा एमाले यो राष्ट्रको नेतृत्वकर्ता पार्टी हो। यो पार्टीका नेता कार्यकर्ताहरूको सोच विशाल हुनुपर्छ, फराकिलो हुनुपर्छ, विशेष चौडा छाती। अवसर मेरो लागि मात्रै पार्टीमा लाए, अवसरको लागि म पार्टीमा लागेको हुँ भन्ने मान्यताबाट हामी एमालेहरू चाहिँ चिन्तनमा रूपान्तरित ल्याउनुपर्छ। आज मेरै बारेमा तैँले किन अवसर पाइनस्? म यो सांसद हुनको लागि यो पार्टीमा लागेको हो। सांसद त एउटा टुल्स हो, माध्यम हो, त्यस मार्फत काम गर्ने हो। त्यसैले हाम्रा हरेक कार्यकर्ताहरूलाई मेरो के अनुरोध के छ भने हामीले राष्ट्र पहिलो, राष्ट्रको सेवा प्रमुख हो, यसका निम्ति अवसरहरू संयोग हुन कहिले हुन पनि सक्छ, कहिले नहुन पनि सक्छ, तर त्यसैमा रडाको मचाउने होइन, अब गीत गाउने, म परिन भनेर संसार छोडियो, सर्वस्व हारियो भन्ने खालका जुन चिन्तन प्रवृत्ति मान्यता छन्, यसबाट एमालेका नेता कार्यकर्ताहरू मुक्त बन्नुपर्छ। हामीले त सबैलाई समेटेर लिएर लिड गरेर जाने हो। तपाईँ हामी यो देशको अभिभावकीय पार्टी हो। अभिभावकीय पार्टी भएको हुनाले अभिभावकत्व ग्रहण गर्ने सिप, क्षमता र योग्यता हामीभित्र हुनुपर्छ। र त्यसैले त्यो विशाल हृदयको साथ यो देशको निर्माणमा माओवादी लगायत अरू सबै सानातिना कम्युनिस्ट आन्दोलनका घटकहरूलाई पनि एकीकृत आन्दोलनमा लानुपर्छ। कम्युनिस्ट घटकभन्दा बाहिर रहेका स्वतन्त्र नागरिकहरूलाई पनि एमालेको विशाल हृदयताको भावनाभित्र समेट्नुपर्छ। सबैको विश्वास लिने गरी हामी चल्नुपर्छ। हामीले दुःख गरेको आफ्नो लागि मात्र होइन, राष्ट्रको लागि। समर्पणको काममा हामी सबै लाग्नुपर्छ। र यो देशको निर्माणको अहिले होइन, एमाले पनि कुनै स्वर्गीय पार्टी होइन, यही धरतीको पार्टी हो, हाम्रो समाजबाट उत्पन्न भएको पार्टी हो। यसलाई कतिपय मान्छेले अमृतै अमृतले नुहाएका मान्छे छन् कि भन्ने ठान्छन्, त्यस्तो होइन। हाम्रो समाज जस्तो छ ती समाजका हिला बाछिटाहरू पार्टीभित्र पनि आउँछ। त्यसैले त्यसैबाट आत्तिएर होइन बाबा न आकाशै खस्यो भनेर रडाको मचाउने गरी एमालेका मान्छेहरू चल्न जरुरी छैन। अहिले हाम्रो ध्यान के हो भने अब आउँदो वर्षमा, आउँदा दशकमा हामीले यो राष्ट्रको जिडिपी निकै ठुलो मात्रामा वृद्धि गर्नुपर्छ। अहिले अल्पविकसित अवस्थामा रहेको नेपाललाई मध्यम स्तरको विकसित राष्ट्रको जुन सन् 22मा हामीले मिलेनियम गोल जुन अब अघिल्लो केही वर्ष अगाडि तोकेका थियौँ, त्यो स्थितिभित्र नेपाललाई पुर्याउनुपर्छ। सम्भावना छन्। मातृ शिशुको विकास के अरे मृत्युदरलाई हामीले कन्ट्रोल गरेका छौँ। युएनको पुरस्कार हामीले नेपालले पाएका छौँ। लोड सेडिङ हटाएका छौँ होइन। अरू धेरै पूर्वाधार निर्माणका योजनाहरू, अब पर्यटकीय होटलहरू 7 स्टार होटलहरूको ठुलो सङ्ख्या यसै अवधिमा खडा हुँदैछ। हामीले ठुलो मात्रामा अब चाहिँ पर्यटकीय स्तरका सेमिनार हलहरू विभिन्न ठाउँमा निर्माण गर्नुपर्छ। हामीले मूलत कृषिको आधुनिकीकरण र व्यापारीकरण र त्यसको मूल्य हाई क्रप्स भ्यालुज प्रडक्टहरूलाई चाहिँ हामीले जोड दिनुपर्छ नि। जस्तो किवी उदाहरणको लागि न्युजिल्यान्डको 60,000 मेट्रिक टन किवी इन्डिया पठाउँछ, तर हाम्रो उच्च हिमाली भागमा त्यहाँको भन्दा राम्रो किवी फलाउन सक्छौँ। त्यसैले यस्ता धेरै क्षेत्र छ र म निराशाका गीत गाउने होइन, समस्यादेखि भाग्ने होइन, अपवादका केही कमी कमजोरी हामीले चाहिँ के भने ऊ रूपचन्दजीले भनेको एउटा गुद्वारमा औँला हाल्ने अनि नाकमा ल्याउने छी गनायो भनेर हिँड्ने कुरा गर्नु हुने। गुद्वारमा गनाउने चिज बसाउने चिज हुँदैन। खोज्ने गुद्वार अनि खोज्ने ठाउँ राम्रा अरूतिर आँखा लगाउनु पर्यो नि। कमजोरी भएका ठाउँमा मात्रै हिट गर्ने, राम्रा पक्ष नदेख्ने, आफ्ना उज्याला पक्षहरूलाई अगाडि नल्याउने अनि सधैँभरि अस्थिरता, निराशा, कुण्ठाका गीतहरू गाएर एमालेका कार्यकर्ताहरूलाई सुहाउँदैन। एमालेका कार्यकर्ताहरूको हृदयको विशालता चाहिन्छ, उसलाई संयमता चाहिन्छ, उसभित्र अरूलाई समेट्ने कला र क्षमता चाहिन्छ र उसले सबैलाई समातेर यो राष्ट्रको नेतृत्व हामीले गर्ने हो भन्ने भावनाका साथ अगाडि बढ्न म एमाले र एमाले इतर सबैलाई तपाईँहरूको लोकप्रिय यो माध्यम नेपाल आज मार्फत सबैमा हार्दिक अनुरोध।